म त खान्छु यार्सा, मलाई किन नभएको या मलाई हुन्छ भनेर सोध्छन्। कि भिटामिन डी को कमी भएर पनि कहिलेकाहीँ लिङ्गमा यौन शिथिलता आउन सक्छ। 2-3 घन्टामा काम गर्ने, कोही 10-15 मिनटमै काम गर्ने, कोही अलि लामो समयमा काम गर्ने र लामो समयसम्म काम गरिरहने, जस्तो टाडालाफिलको चाहिँ तपाईँले हप्तामा 2 डोज अथवा 3 डोज लिए पनि हुन्छ। एकैचोटि फलानु उपचार इन्जेक्सन दिने बित्तिकै सधैँको लागि राम्रो हुन्छ भन्ने परिरहेको हुन्छ, त्यस्तो पनि होइन। कतिलाई 50ले पनि काम नगर्ने, 100 खानुपर्ने हुन्छ। मोटोपनलाई कम गर्नु पर्यो, तपाईँको शरीरमा चाहिँ यौन सम्बन्धी क्षमता चाहिँ इन्ट्याक्ट राख्नको लागि। टेस्टोस्टेरोन हर्मोन सबभन्दा बढी कहिले हुन्छ? जब ऊ भर्खर जवान भएको हुन्छ। 90 वर्षको व्यक्तिको पनि 249मा ऊ नर्मल हुन्छ, 836 चाहिँ 20 वर्षमा नर्मल हो भनेपछि उमेर अनुसार प्रत्येक वर्ष केही केही मात्रामा त्यो हर्मोन चाहिँ घट्दै गइरहेको हुन्छ। त्यस्ता रोगहरू जसले गर्दाखेरि लिङ्गमा आवश्यक उत्तेजना पैदा भएको छैन, लिङ्गमा घर्षण बेसरी गऱ्यौँ भनेदेखि दुख्छ अथवा त्यसले चाहिँ चर्याउँछ या पोल्छ भन्ने त्यस्तो हामीलाई भित्री मनमा पऱ्यो भनेदेखि त्यस्तो कारणले गर्दाखेरि पनि लिङ्गमा आवश्यक उत्तेजना पैदा हुन सक्दैन। अब कतिपय व्यक्तिहरूलाई लिङ्गमा विभिन्न किसिमका यौनजन्य सङ्क्रमणहरू लागेर अथवा पिसाबमा विभिन्न किसिमका रोगहरू लागेर पिसाब पोल्ने अथवा लिङ्ग चहर्याउने, फङ्गस ढुसी सङ्क्रमण भएका व्यक्तिहरूको लिङ्गको अगाडिको छाला चिरा चिरा परे जस्तो हुने, पोल्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि उनीहरूमा लिङ्गमा हाम्रो मनमा एउटा डर पैदा हुन्छ, के भने त्यो हामीले लिङ्गमा घर्षण बेसरी गऱ्यौँ भनेदेखि दुख्छ अथवा त्यसले चाहिँ चर्याउँछ या पोल्छ भन्ने त्यस्तो हामीलाई भित्री मनमा पऱ्यो भनेदेखि त्यस्तो कारणले गर्दाखेरि पनि लिङ्गमा आवश्यक उत्तेजना पैदा हुन सक्दैन। अब अघि नै मैले डायबिटिज र मुटुका रोगहरूको बारेमा पनि कुरा गरेँ, त्यो बारेमा आज धेरै म उल्लेख गर्दिनँ। मोटोपनको कुरा मैले गरिसकेको छु। अब यो कुरा आज पनि मैले छोटो रूपमा किन तपाईँहरूलाई बताएँ जो छुटेका कुराहरू भने, यसबाट हामीले के के जाँचेर चाहिँ हामीले उपचारमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीलाई निर्क्योल गर्नलाई सजिलो हुन्छ। हामीले यस्तो रोगहरू अर्थात् त्यस्ता रोगहरू जसले गर्दाखेरि लिङ्गमा आवश्यक उत्तेजना पैदा भएको छैन, त्यो गर्नको लागि विभिन्न किसिमका जाँचहरू गर्न सक्छौँ, जसमा मैले अघिल्लो कार्यक्रममा भने जस्तै हामीले हर्मोनको टेस्टहरू गर्नुपर्ने हुन्छ। हर्मोन चाहिँ उमेर अनुसार छ कि छैन। टेस्टोस्टेरोन हर्मोन भनेको हाम्रो रगतमा प्रवाह हुन्छ, रगत सँगसँगै हर्मोन पनि प्रवाह भइरहेको हुन्छ। टेस्टोस्टेरोन हर्मोन चाहिँ हाम्रो अण्डकोशबाट निस्किन्छ। यो निस्किनको लागि गोनाडोट्रोफिन भन्ने अरू हर्मोनहरू फेरि हाम्रो मस्तिष्कको उच्च तहबाट सिक्रेसन भइसकेपछि त्यसले हाम्रो टेस्टोस्टेरोन हर्मोन निकाल्नलाई सहयोग गर्छ। टेस्टोस्टेरोन हर्मोन चाहिँ उमेर अनुसार हुन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, एकदम बुझ्नु जरुरी छ, ध्यान दिएर सुन्नुहोस्। कुनै पनि व्यक्तिको टेस्टोस्टेरोन हर्मोन सबभन्दा बढी कहिले हुन्छ? जब ऊ भर्खर जवान भएको हुन्छ। बच्चा अवस्थामा अथवा किशोर अवस्थामा पनि उसको टेस्टोस्टेरोन हर्मोन कम हुन्छ, त्यसले गर्दा उसलाई यौन उत्तेजना त्यति बढी हुँदैन। तर खास गरी 16, 18, 20 वर्षको उमेरतिर र धेरै जसो व्यक्तिलाई त 20 वर्षको उमेर जो कि युवावस्थामा प्रवेश गर्ने उमेर हो, त्यतिखेर चाहिँ टेस्टोस्टेरोन हर्मोनको मात्रा चाहिँ अत्यधिक हुन्छ र उसको सक्रियता पनि अत्यधिक हुन्छ। हामीले एउटा स्केलमा नाप्छौँ, जुन स्केलमा चाहिँ सेक्सोलोजिस्टहरूले बढी रिपोर्ट हेर्न रुचाउँछन् टेस्टोस्टेरोनको, र उनीहरूले विशेष ल्याब परीक्षणको लागि भनिरहेको पनि हुन्छन्। 836 उदाहरणको लागि 20 वर्षमा हुनुपर्ने टेस्टोस्टेरोन लेभल हो भने 90 वर्षमा चाहिँ उसको चाहिँ 249 भए पनि काम गर्छ। त्यही व्यक्तिलाई 836 पनि नर्मल हो, 249 पनि नर्मल हो भन्दा तपाईँलाई आश्चर्य लाग्न सक्छ। तपाईँलाई नलागे पनि हामीलाई चाहिँ लाग्छ, किनभनेदेखि त्यही व्यक्ति 249मा पनि नर्मल हुने, त्यही व्यक्ति 836मा पनि नर्मल हुने भन्ने कुरा चाहिँ त्यस्तो हुँदैन। तर त्यसो भए किन चाहिँ हामी त्यो रेन्ज दिएको हुन्छ त हाम्रो रिपोर्टमा भन्दाखेरि, त्यो रेन्ज भनेको उमेर अनुसारको रेन्ज हो। 90 वर्षको व्यक्तिको पनि 249मा ऊ नर्मल हुन्छ, 836 चाहिँ 20 वर्षमा नर्मल हो भनेपछि उमेर अनुसार प्रत्येक वर्ष केही केही मात्रामा त्यो हर्मोन चाहिँ घट्दै गइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि 30 वर्षको मान्छेलाई 836मा 70 घटायो भने कति हुन्छ? त्यति भए पुग्छ। अब 40 वर्षको मान्छेलाई 30 वर्षको भन्दा अरू 70 कम भए नि हुन्छ। 50 वर्षको मान्छेको नर्मल भनेको चाहिँ अझ 70, तिनवटा 70 कम भयो भने जति हुन्छ त्यति हर्मोनले पुग्छ। त्यस कारणले गर्दाखेरि टेस्टोस्टेरोनको हर्मोन चाहिँ मेरो रेन्जभित्रै छ, म चाहिँ स्वस्थ छु भनेर तपाईँहरू ढुक्क भएर नबस्नुहोस्। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चिकित्सकले जाँच गराउँछन्, टेस्टोस्टेरोन, प्रोल्याक्टिन, त्यस्तै luteinizing hormone, sex hormone binding globulin जस्ता यस्ता कुराहरूको चाहिँ जाँचहरू गर्नुपर्ने हुन्छ। डिएचइएको पनि जाँच हामी कहिलेकाहीँ गर्छौँ।
अब यो बाहेक हामी ब्लड प्रेसर तपाईँलाई हेर्दाखेरि राम्रो हुन्छ, तपाईँको मद्यपान धुम्रपानको बानी छ कि छैन त्यो हेर्दाखेरि राम्रो हुन्छ। अब यसको उपचार कसरी गरिन्छ? अब उपचारको बारेमा म अलिकति डिटेलली जान्छु है त। डिटेलली भनेको सबै उपचार त यहाँ भनेर साध्य पनि हुँदैन, त्यसलाई व्याख्या गरेर पनि हुँदैन, तर पनि कुन कुन तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म जान्छु। कतिपय मान्छेलाई के भ्रम परेको हुन्छ भने एकैचोटि फलानु उपचार इन्जेक्सन दिने बित्तिकै सधैँको लागि राम्रो हुन्छ भन्ने परिरहेको हुन्छ, त्यस्तो पनि होइन। भाइग्रा खानु चाहिँ पहिलो स्टेजको उपचार हो, तर पम्प गरेर चाहिँ रगतको प्रवाह बढाएर पनि उपचार हुन्छ भनेर हामीले भन्यो भने उहाँहरूलाई त्यही उपचार चाहियो भन्नुहुन्छ, त्यस्तो हुँदैन। एउटाको विकल्प अर्को होइन, त्यसको स्टेज स्टेज हुन्छ। सुरुमा हामीले के कारणले भएको छ त्यो कारणलाई हटाउने खालको उपचार गर्नु पर्यो। त्यसपछि हामीले उहाँलाई तत्काल प्रभाव दिनलाई के गर्न सकिन्छ त, जस्तो भाइग्रा जातीय औषधिहरूको कुराहरू हामी भाइग्रा भन्छौँ, त्यो भाइग्रा यथार्थमा भाइग्रा नै होइन। किन होइन भनेदेखि अमेरिकामा सिल्डेनाफिल साइट्रेट भन्ने औषधि जो संसारभरि नै पाइन्छ अहिले, त्यो औषधिको चाहिँ एउटा कम्पनीले बनाएको नाम भाइग्रा हो। त्यो सबभन्दा पहिले बनाएको हुनाले त्यसको नाम चाहिँ बजारमा छिटै आयो। त्यो आएको कारणले गर्दाखेरि सबै औषधिलाई हामी भाइग्रा भन्न थाल्यौँ। त्यस कारण तपाईँलाई बुझ्नको लागि म यहाँ पनि भाइग्रा नै भनेर भन्दैछु। भाइग्राको प्रयोग गर्नु भनेको चाहिँ तत्कालीन रूपमा लिङ्ग कडापनलाई चाहिँ विकास गरेर आफूलाई आजको काम अहिले चलाउनु जस्तै हो। जस्तो तपाईँले सिटामोल खानुहुन्छ ज्वरो कम गरौँ भनेर, अथवा कहीँ चोटपटक लागेर सुन्निएको छ भने अथवा हाड भाँचिएको छ भने, मांसपेशीमा खिचाव उत्पन्न भएको छ भने हामी ब्रुफेन खान्छौँ। तर ब्रुफेन सधैँ खाइरहने औषधि पनि होइन भने जस्तै यो भाइग्रा पनि त्यस्तै हो। भाइग्रामा सिल्डेनाफिल एउटा टाइपको भाइग्रा हो। भाइग्रा 7 किसिमको भाइग्राहरूको त भाइग्रा जातीय औषधिहरूको त अहिले संसारमा विभिन्न केमिकलहरू अनुसार अलग अलग केमिकल पनि बनेको छ, जस्तो सिल्डेनाफिल, टाडालाफिल, भेल्डेनाफिल, लेभिट्राफिल, मिराडेनाफिल, युडेनाफिल, एभेनाफिल गरेर जम्मा 7 किसिमको यस्तो तत्त्वहरू अहिले पत्ता लागिसकेका छ। यिनीहरू कोही 2-3 घन्टामा काम गर्ने, कोही 10-15 मिनटमै काम गर्ने, कोही अलि लामो समयमा काम गर्ने र लामो समयसम्म काम गरिरहने। जस्तो टाडालाफिलको चाहिँ तपाईँले हप्तामा 2 डोज अथवा 3 डोज लिए पनि हुन्छ। त यस्तो खालको औषधि चाहिँ एलोप्याथिक वर्ल्डमा अथवा जहाँ केमिकल औषधिहरूको बढी प्रयोग गरिन्छ यिनीहरूको बढी प्रयोग गर्ने गरिएको छ, किनभने त्यहाँ भएको साधन नै यति नै हो भन्दा पनि हुन्छ। खास गरी आजभन्दा 30-35 वर्ष अगाडि यो औषधि पत्ता लागेदेखि संसारमा एउटा कुरो के भने सबै किसिमको लिङ्ग उत्थान चाहिँ नहुने चाहिँ यो मानसिक कारणले हो भन्ने बुझिन्थ्यो पश्चिमी विश्वमा। तर यो औषधिले काम गर्न थालेपछि के बुझिदियो भने ए शारीरिक कारणले पनि हुँदो रहेछ नि त, मनोवैज्ञानिक कारणले मात्रै होइन भनेर यी औषधिहरूको प्रयोग गर्न थालियो। अब यो औषधि प्रयोग गर्दाखेरि ब्लड प्रेसरमा ह्वात्तै कमी आउन सक्छ, किडनीलाई लिभरलाई कहिलेकाहीँ हानि गर्न सक्छ, खास गरी खलखली पसिना आउने, टाउको बढी दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, फेन्ट हुने सम्मको अवस्था पनि कहिलेकाहीँ आउन सक्छ। ग्यास्ट्राइटिस गराउने अर्थात् पेटमा चाहिँ अल्सरहरू गराउने गरेको पनि पाइन्छ। तर सबै बेलामा यो औषधिले यस्तो गर्दैन र सबै पटक त्यस्तो हुन्छ नै भन्ने पनि छैन, तर इतिहाससम्म गराउन सक्छ। त त्यसको मतलब के हो त भन्दाखेरि तपाईँले डाक्टरलाई जचाएर उसले प्रेसक्राइब गरेको बेला मात्रै यिनीहरू प्रेसक्रिप्सन औषधि हुन्, त्यो खानु राम्रो हुन्छ। किनभने कतिपय व्यक्तिलाई 25 मिलिग्रामले पुग्छ सिल्डेनाफिल, कसैलाई 50 मिलिग्राम खानुपर्ने हुन्छ, कसैलाई 100 मिलिग्राम खानुपर्ने हुन्छ। त्यो कसले निर्धारण गर्छ त? उसको रिपोर्टले निर्धारण गर्छ कति खानुपर्छ भन्ने, र उसको शारीरिक स्थिति जो डाक्टरले जाँचेर अथवा हिस्ट्री लिएर निकाल्नुहुन्छ त्यसले निर्धारण गर्छ। कतिलाई 50ले पनि काम नगर्ने, 100 खानुपर्ने हुन्छ, उसलाई फाप्छ कि फाप्दैन त 100 mg, त्यो पहिले बुझेर अनि त्यति औषधि दियो भने मात्रै त्यसले काम गर्छ। अब यसै क्रममा चाहिँ अरू किसिमको औषधि हुन्छन्, जस्तो कि आयुर्वेदमा विभिन्न औषधिहरू छन्। आयुर्वेद त साँच्चै भन्यो भने यौन चिकित्साको क्षेत्रमा चाहिँ यो सबभन्दा अग्रणी हो। पश्चिमी विश्वमा 30-35 वर्ष अगाडि मात्रै भाइग्राको चाहिँ जुन सृष्टि नै भनौँ न अथवा त्यो चाहिँ पत्ता लागेको थियो भनेदेखि अब आयुर्वेदमा त आजभन्दा 1500-2000 वर्ष अगाडि लेखिएका किताबहरूमा पनि यसको उल्लेख छ, जसलाई रसायन बाजीकरण भन्ने अलग्गै विभाग छ आयुर्वेदमा, अलग्गै विशेषज्ञता छ। जस्तो हामी नाक कान घाँटीको अलग्गै विभाग छ भनेर जचाउन जान्छौँ नि, त्यस्तै आयुर्वेदमा छ। र आयुर्वेदमा चाहिँ यार्सा गुम्बु भन्ने जो हाम्रै देशमा पाइन्छ सबभन्दा बढी, चीन र हाम्रो हिमाली भागमा चाहिँ यो बढी पाइन्छ। र त्यसबाहेक विभिन्न जडीबुटीहरू छन्, जसमा चाहिँ अश्वगन्धा भयो, शिलाजित भयो, 5 औँले भयो, यी लगायत यति औषधि छन् कि यहाँ नाम लिएरै साध्य हुँदैन। म त्यसबारेमा एक दिन अर्को कार्यक्रम बनाउने छु।
त्यस्ता औषधिहरूलाई चाहिँ एक वा एकभन्दा बढी औषधिहरू एकै ठाउँमा मिलाएर सेवन गर्न सकिन्छ। कति व्यक्तिहरूले काँचै म त खान्छु यार्सा, मलाई किन नभएको या मलाई हुन्छ भनेर सोध्छन्। त्यस्तो होइन, काँचै खाएर अथवा मात्रै हुने होइन। किनभनेदेखि जुन यार्सा गुम्बो हुन्छ त्यसको सबै पार्ट चाहिँ त्यो एउटा एक किसिमको वनस्पति हो, झुसी किरा जस्तो, जसमा ढुसी लागेर औषधि पैदा हुने हो। अब त्यो चाहिँ हिमाली भेगमा पाइन्छ, जाडोमा खास गरी वैशाख जेठको महिनातिर यो पाइन्छ। त्यतिखेरै टिप्नुपर्छ। त्यो टिपेको पार्टमा चाहिँ एउटा भाग मात्रै त्यसको चाहिँ औषधिमा काम लाग्छ। त्यसकारण घाँस खाए जस्तो खाएर केही पनि फाइदा छैन, सुकाएर खाए पनि फाइदा छैन। त्यसको जुन औषधि हुने मूल पार्ट हो त्यसलाई चाहिँ निकालेर अन्य औषधिसँग परिष्कृत गरेर मिलाएपछि अनि बल्ल त्यसले काम गर्ने हुन्छ। त्यस कारणले त्यो औषधिहरू चाहिँ जसरी बनाउनु पर्ने त्यसरी बनाएको औषधिहरू प्रयोग गर्नु भने आयुर्वेद औषधिहरूले तपाईँलाई कुनै हानि नगरिकन अत्यन्त कम साइड इफेक्टमा तपाईँलाई रिजल्ट दिन सक्छ। यिनीहरूले हामीले जसरी बारीमा कुनै पनि रुख बा बिरुवाहरू उम्रिएन अथवा हामीले लगाएको तरकारी उम्रिएन, राम्रोसँग उम्रिए पनि हरियो हुन सकेन, फस्टाउन सकेन भने हामी के गर्छौँ? अर्ग्यानिक मल हाल्छौँ, अर्ग्यानिक पानी हाल्छौँ, केमिकल मल पनि हाल्न सकियो। तर केमिकल मल हाल्यो भने के हुन्छ भनेदेखि त्यसले तत्काल त ठ्याक्कै धेरै उमारिदेला, तर पछाडि गएर चाहिँ त्यो माटोको उमार्ने पावर पनि नष्ट गरिदिन्छ भने जस्तै त्यसले चाहिँ हाम्रो यो केमिकल जुन भाइग्रा जातीय हामी औषधिहरू सेवन गर्छौँ त्यो औषधिहरूले चाहिँ पछि पछि काम नलाग्ने हुनसक्छ, पछि पछि धेरै मात्रामा खानुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त भनेदेखि आयुर्वेदिक औषधिहरूको सेवन गर्नुपर्ने हुन्छ, जसले हामीलाई अर्ग्यानिक मल, अर्ग्यानिक पानी दिएर माटोलाई चाहिँ उत्पादन क्षमतै बढाए जस्तो हाम्रो टेस्टोस्टेरोनका विभिन्न तन्तुहरूबाट टेस्टोस्टेरोन हर्मोन निकाल्नलाई नै सहयोग गर्छन्। महँगो हुनसक्छ, लामो समय लाग्न सक्छ, तर तिनीहरूले त्यो काम गर्छन्। तर भाइग्राले त्यो काम गर्दैन। भाइग्राले तत्कालै रक्त प्रवाह चाहिँ लिङ्गका नलीहरूमा बढाएर कडापन मात्रै ल्याउने हो। यसरी भाइग्रा खानुभन्दा अगाडि सबभन्दा राम्रो त काउन्सिलिङको राम्रो हुन्छ। जस्तो मैले अहिले तपाईँलाई जे कुरा भनिरहेको छु नि त्यो एउटा काउन्सिलिङकै रूप हो। काउन्सिलिङ भनेको चाहिँ तपाईँसँग के के भएर भयो, कतिखेर हुन्छ, कसरी हुन्छ भन्ने कुरा सबै सोधिसकेर तपाईँको ब्लड टेस्ट अनि हर्मोनको टेस्टहरू, अन्य बाँकी टेस्टहरू सबै गरिसकेपछि चिकित्सकले तपाईँलाई तपाईँको रोगको बारेमा, तपाईँको उपचार पद्धतिको बारेमा राम्रोसँग बताउनुहुन्छ, जसले गर्दा तपाईँलाई ढुक्क पनि हुन्छ, तपाईँ चाहिँ निश्चिन्त पनि हुनुहुन्छ। त्यसपछि तपाईँलाई कुनै एउटा औषधि अथवा एकभन्दा बढी औषधि दिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि भिटामिन डीको कमी भएर पनि कहिलेकाहीँ लिङ्गमा यौन शिथिलता आउन सक्छ, लिङ्ग उत्तेजना कमी हुन सक्छ। यो कुरा मैले अघि बताउन बिर्सेको थिएँ। भिटामिन B12 को कमीले पनि नसाहरूमा काम गर्ने क्षमता कम भएर त्यो कमी ल्याउन सक्छ। त्यस्तो बेला तपाईँले भिटामिन डी किन प्रयोग गर्ने त? किनभने तपाईँले भिटामिन डी अन्त पनि प्रयोग गरेर आउनुभएको हुन्छ, हड्डीको लागि, मसलको लागि, अनि यहाँ चाहिँ किन प्रयोग गरे होला भन्ने तपाईँलाई लाग्न सक्छ। तर हाम्रो डिप्रेसनको अवस्था, मस्तिष्कको रियाक्ट गर्ने अवस्थाहरूलाई चाहिँ भिटामिन डीले उन्नत बनाइदिने हुनाले यसले यौन स्वास्थ्यलाई पनि राम्रो गर्छ। यदि तपाईँको भिटामिन डी घटेको छ भने त्यो पनि दिनु पर्यो, B12 घटेको छ भने त्यो पनि दिनु पर्यो। तपाईँलाई तत्काल काम गर्ने र पछिसम्म काम गर्ने दुइटै औषधि दिनु पर्यो। त्यसपछि चिकित्सकले तपाईँलाई सम्झाउनुहुन्छ। यो चाहिँ परामर्श भयो। अर्को चाहिँ साधनाहरू हुन्छन्, थेरापी। जस्तो मास्टर एन्ड जोन्सन भन्ने अमेरिकन पति पत्नी उहाँहरू वैज्ञानिकहरूले यस्तो साधनाको उपायहरू पत्ता लगाउनु भएको छ जहाँ औषधि नै प्रयोग नगरिकन तपाईँहरूले एउटा अभ्यास जस्तो, एक्सर्साइज जस्तो गर्न सकिन्छ, जुनले गर्दाखेरि तपाईँको लिङ्ग उत्तेजनाको समस्या चाहिँ एकदम सोच्दै नसोचेको किसिमले ठिक भएर आउँछ। अब तर यस्तो किसिमको साधनाहरू गर्नको लागि तपाईँसँग त्यस्तै वातावरण हुनु पर्यो, समय हुनु पर्यो, फुर्सद पनि हुनु पर्यो, तपाईँलाई सिकाउने गुरु पनि राम्रो हुनु पर्यो। त्यो चाहिँ हामीले यो चाहिँ हामी योग गर्छौँ नि, त्यो योग भने जस्तै साधनाहरू हो। त्यसको बारेमा म अर्को छुट्टै कार्यक्रम बनाउँछु। अर्को चाहिँ पम्पिङ गर्ने, हावा नभएको पम्प हुन्छ, हावा नभएको पम्प लिङ्गमा राखेर पम्प गरेर हावा तान्दाखेरि, अझ त्यसबाट सबै हावा तानिदिँदाखेरि त्यो हावा तान्दाखेरि लिङ्गको मांसपेशी पनि तानिन्छ र त्यसको आकार फैलिन्छ तत्कालको लागि त्यो ट्युबभित्र। त्यो फैलिएपछि त्यहाँ रगत प्रवाह बढ्छ, जसले गर्दाखेरि रगत बग्नमा कहीँ अवरोध छ भने रगत चाहिँ लिङ्गमा गएरै उत्तेजना हुने भन्नु अघि भने त्यो रगत प्रवाह हुनको लागि कुनै पनि किसिमको बाधा छ भने त्यो बाधालाई हटाउनलाई त्यो पम्पिङले राम्रो गर्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले यो पम्प पनि प्रयोग गर्नु है भन्छौँ। कसैलाई भाइग्राले पनि भएन, कसैलाई भाइग्रा यारसारू अथवा आयुर्वेदिक औषधि खाँदा पनि भएन। कतिपय ग्रिक मेडिसिनहरू पनि छन्, युनानी औषधिहरू, होमियोप्याथिक औषधिहरू छन् जो कि यौन उत्तेजनाको लागि, लिङ्ग उत्तेजनाको लागि राम्रो राम्रो हुन्छन्। सबै व्यक्तिलाई सबै कुरा फाप्दैन, कसैलाई कुन फाप्छ कसैलाई कुन फाप्छ, कहिले मिसाएर खानुपर्ने हुन्छ। तर त्यसबाट पनि भएन भने अभ्यास पनि सँगै गर्नु पर्ला, अघि नै मैले भने जस्तै योग जस्तै। त्यसबाहेक पनि फेरि यो पम्पिङ गर्ने पनि हुन्छ। त्यो पम्पिङ चाहिँ तपाईँले कुनै डाक्टरको क्लिनिकमा अथवा चाहिँ हस्पिटलमा सिकेर गएर फेरि तपाईँले घरमा गएर आफैले गर्न सक्ने यो भ्याकुम सक्सन पम्प भनेर भनिन्छ। अर्को चाहिँ औषधिहरूको प्रयोगको बारेमा त मैले अघि चर्चा गरिहालेँ। एलोप्याथिक औषधि प्रयोग गर्न सकिन्छ, जसमा यही 7 किसिमको भाइग्राहरू अलग अलग खालको केमिकल औषधिहरू हुन्, तिनीहरूको प्रयोग गर्न सकिन्छ। तिनीहरूको बारेमा मैले टिकटकमा, युट्युबमा बारम्बार भिडियोहरू हालेको छु। एउटा एउटाको लागि अलग अलग भिडियो बनाउनु पर्ने हुन्छ। आज म छोटकरीमा तपाईँहरूलाई त्यो औषधिको बारेमा भने, आयुर्वेदको औषधिको बारेमा पनि अघि मैले यही कार्यक्रममा उल्लेख गरिसकेँ। ती औषधिहरूलाई नियमित प्रयोग गर्न पनि सकिन्छ आयुर्वेदिक औषधिहरूलाई, जबकि हामीले भाइग्राहरू चाहिँ नियमित प्रयोग गर्न मिल्दैन, आवश्यक परेको बेला मात्र प्रयोग गर्न मिल्छ। तत्काल राम्रो काम गरे जस्तो लागे पनि दीर्घकालसम्म यिनीहरूले सधैँ खाइरहने औषधिहरू होइनन्, चिकित्सकको सल्लाह मात्रै खानुपर्छ। औषधि त सबै चिकित्सकको सल्लाह लिएरै खानु उपयुक्त हुन्छ, तर पनि तपाईँले धेरै कुरा बुझिसक्नुभयो आफ्नै घरमा आफ्नै माध्यममा भनेदेखि तपाईँले आफूलाई सचेत बनाउन भने मिल्छ। अब कहिलेकाहीँ हामीले पुरुषहरूको रागरस जुन हुन्छ नि, टेस्टोस्टेरोन मैले अघि भने नि, त्यो टेस्टोस्टेरोन चाहिँ प्रतिस्थापन गर्न सकिन्छ। प्रतिस्थापन भनेको ट्याब्लेट अथवा क्याप्सुलमा भएको यो जुन टेस्टोस्टेरोन हर्मोन हो त्यो खान सकिन्छ। त्यसले के गर्छ त, तत्काल त हाम्रो शरीरमा हर्मोन चाहिँ बढाइदिन्छ, सक्रिय बनाउन सक्छ। तर तत्काल बढाए तापनि फेरि 2-3 हप्तामा इन्जेक्सनबाट पनि दिन सकिन्छ टेस्टोस्टेरोन। यसरी इन्जेक्सनबाट दिएको वा खाएको टेस्टोस्टेरोन चाहिँ खाउन्जेल अथवा इन्जेक्सन दिउन्जेल, इन्जेक्सन दिएको 2 देखि 3 हप्तासम्म पनि यो हाम्रो रगतमा रहन्छ, तर त्यसपछि यो आफै फेरि डिग्रेड भएर जान्छ। र जे कारणले पहिले पनि टेस्टोस्टेरोन कमी भएको त्यो कारण फेरि रहन्छ। त्यस कारणले यस्तो इन्जेक्सनहरू वा यस्तो ट्याब्लेट या क्याप्सुल फर्ममा आएको टेस्टोस्टेरोन चाहिँ त्यो तपाईँहरूले बारम्बार खाइरहनु पर्ने हुन्छ र यिनीहरूले तत्कालीन मात्रै काम गर्छन्। दीर्घकालसम्म यिनीहरूले सधैँ आयुर्वेदिक औषधि जस्तो टेस्टोस्टेरोन चाहिँ बनाउने अर्ग्यानिक मल पानीको जस्तो काम गर्न सक्दैन। तर यो खान सकिन्छ। टेस्टोस्टेरोन पनि प्रतिस्थापन अर्थात् चाहिँ नभएको, शरीरमा नभएको टेस्टोस्टेरोन बाहिरबाट हालेर दिन सकिन्छ। यो लक्षणको उपचार गर्नको लागि काम लाग्छ। अब केही तत्त्वहरू चाहिँ हामीले लिङ्गभित्रै प्रत्यारोपण गरेर पनि कहिलेकाहीँ हामीले उपचार गर्छौँ। जस्तो इन्जेक्सन दिएर गर्ने प्यापाभेरिन भन्ने एउटा इन्जेक्सन हुन्छ, जसलाई हामीले लिङ्गमा दियो भने लिङ्गको नसाहरू, रगतका नसाहरू फुल्छन् र त्यहाँ चाहिँ रगत पुलिङ हुन्छ र उत्तेजना हुन्छ। त्यसबाहेक हामीले एल्प्रोस्टाडिल भन्ने विभिन्न किसिमको बिमिक्स, ट्राइमिक्स, एल्प्रोस्टाडिल भन्ने औषधि हुन्छ, जसलाई चाहिँ हामीले लिङ्गभित्र नै क्याप्सुल जस्तो चाहिँ अथवा चाहिँ त्यसको इन्जेक्सनद्वारा प्रत्यारोपण गरेर त्यसबाट पनि लिङ्ग उत्तेजना हुने गर्न सकिन्छ। अब सपोजिटरीहरू पनि दिन सकिन्छ, जसमा चाहिँ सपोजिटरी भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन क्याप्सुलहरू चाहिँ पिसाबको नलीबाट छिराएर चाहिँ त्यसले चाहिँ काम गर्ने हुन्छन्। यिनीहरू अलिकति कम्प्लिकेटेड टाइपको उपचार पद्धति हुन्, तर पश्चिमी देशहरूमा र अहिले नेपालमा पनि हामीले यी उपचार पद्धतिलाई प्रयोग गर्न थालिसकेका छौँ। तर त्यो गर्नुभन्दा अगाडि मलाई त्यही नै गरिदिनुहोस् भनेर एकैचोटि तपाईँले त्यसरी भन्न हुँदैन, किनभनेदेखि यो अप्ठ्यारो पद्धतिहरू हुन्। यो गर्नको लागि तपाईँलाई पहिलो कुनै पनि अन्य औषधिहरूले काम नगरेको अवस्थामा मात्रै अन्तिममा गर्ने कुराहरू हुन् यिनीहरू। त्यस कारणले यसबाट आशा त जगाउन सकिन्छ, तर यही कारण यही गरेर मात्रै मलाई ठिक हुन्छ भनेर तपाईँले जिद्दी गर्नु हुँदैन। अब जीवनशैलीमा परिवर्तन चाहिँ सबभन्दा मुख्य कुरा हो। अघि तपाईँहरूले आफ्नो जीवनशैलीलाई जति परिवर्तित गर्नुहुन्छ त्यति नै तपाईँलाई दिएको औषधिहरूले पनि काम गर्छन् र कहिलेकाहीँ औषधि बेगर पनि तपाईँको चाहिँ लिङ्ग शिथिलता अर्थात् लिङ्गमा कडापन नआउने अवस्थामा सुधार आउन सक्छ। औषधिहरू त तपाईँलाई भएपछि तत्काल गर्ने तरिकाहरू भए, रोग लागिसकेको मान्छेलाई बचाउने तरिका भए, तर जीवन पद्धतिबाट चाहिँ तपाईँको आफ्नो भइरहेको सेक्स पावरलाई पनि इन्ट्याक्ट राख्न सकिन्छ। 80-90 वर्षसम्म मान्छेहरू चाहिँ सुखद जीवन बिताउन सक्छन्, यौन जीवन। यस्तो जीवनशैलीमा परिवर्तन के के हो त? सबभन्दा पहिले त तपाईँले आफ्नो शरीर छरितो राख्नु पर्यो। गुलियो कुराहरू बढी खानु भएन, बोसिलो कुराहरू बढी खानु भएन, चिल्लो कुराहरू बढी खानु भएन। त्यसबाट तपाईँको शरीरको लिपिड प्रोफाइल, नर्मल रहन्छ, तपाईँको सुगर नर्मल रहन्छ। एक्सर्साइजहरू, नियमित व्यायामहरू गर्नु पर्यो, त्यसले तपाईँलाई सहयोग गर्छ। तर नियमित व्यायामले मात्रै उपचार भने गर्दैन, तर त्यसले सहयोग गर्छ तपाईँलाई मेन्टेन गर्नको लागि। त्यसबाहेक तपाईँले पानी प्रशस्त पिउनु पर्यो, अनि सागपातहरू जसमा चाहिँ भिटामिनहरू हुन्छन्, घाममा बस्नु पर्यो भिटामिन डी प्राप्त गर्नको लागि, चोटपटकबाट बच्नु पर्यो नसा सम्बन्धी समस्या नआउनको लागि, मोटोपनलाई कम गर्नु पर्यो तपाईँको शरीरमा चाहिँ यौन सम्बन्धी क्षमता चाहिँ इन्ट्याक्ट राख्नको लागि, र रक्तचाप बढ्ने अर्थात् ब्लड प्रेसर बढ्ने जे जे कारणहरू हुन्, तनावका कुराहरूबाट तिनीहरूलाई कमभन्दा कम हुने अवस्था तपाईँले ल्याउनु पर्यो। तनाव हुन सक्ने अवस्थाबाट तपाईँले मुक्त हुनको लागि बेला बेलामा कामबाट ब्रेक लिनु पर्यो र आफ्नो पारिवारिक जीवनमा चाहिँ सुमधुरपन थप्नको लागि तपाईँले राम्रो सङ्गीत सुन्ने, राम्रो निन्द्रा पुर्याउने, खानापिना पनि फ्रेस खानेकुराहरू खाने गर्नु पर्यो। त्यसले चाहिँ तपाईँले नसोचेको थप सहयोग गर्न सक्छ, औषधिमै सहयोग गर्न सक्छ अथवा तपाईँलाई यो लिङ्ग उत्तेजना नहुने अवस्था विकसित हुनै नदिने अवस्था पनि आउन सक्छ। अब यसभन्दा अर्को चाहिँ मैले प्रोल्याक्टिन हर्मोनको बारेमा अघिल्लो कार्यक्रममा कुरा गरेको थिएँ। प्रोल्याक्टिन बढी भयो भने मान्छेको यौन उत्तेजना चाहिँ घट्छ, उसको चाहिँ यौन उत्तेजना हुन सक्ने क्षमता घट्छ। त्यस कारणले प्रोल्याक्टिनलाई कम गर्ने विभिन्न औषधिहरू हुन्छन्, तिनीहरूको सेवन पनि गर्नु पर्यो। आजको कार्यक्रममा यहीँ समाप्त गरौँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार, शुभरात्रि।